एक्सक्युज मी, एकछिन रोक्नुहोस् न। एक्सक्युज मी, सुन्नु न, हेर्नु न, मलाई स्वप्न ब्याक होटलसम्म छोडिदिनु न, मेरो क्रुले मलाई छोडेर जानुभयो, मलाई लिफ्ट दिनुहुन्छ?
बस्नुहोस्।
Thank you. खास गरी हामी कोलगेट इमेज लोक कलाकारको पोखरा अडिसनको लागि आएको हो कि। तपाईँको र मेरो त ड्रेस पनि म्याच भएछ, ब्लू ब्लू। तपाईँ पार्टीमा जान लाग्नु भएको हो? Thank you. तपाईँले त अनुहार पनि देखाउनु भएन। मिलन, तिमी पनि कोलगेट इमेज लोक कलाकार सिजन 2 मा छौ?
हजुर। कति बकबक गरे, प्रेजेन्टेसन त गर्न देऊ मलाई यार। आफ्नै कथा जगतका लोक भाकामै भन्छन्,
हाक पारेर सालै जमा नेपाली मन रम्छन्, किनकि यो हो
अस्तित्वको खोजी अनि पहिचान सहितको आवाज गुन्जन। Welcome to Colgate Image Lok Kalakar Season 2, presented by Colgate Dental Cream.
welcome to Colgate image Lok Kalakar season 2।
पूर्वको मधुर धुनमा झुल्किने घाम।
प्रकृति अनि संस्कृतिले अनुपम श्रृङ्गारेको भूमि पोखरा, जुन धरतीलाई टेकेर धर्मराज थापा, झलकमान गन्धर्व, बुद्धि परियार जस्ता लोक स्रष्टाहरूले राष्ट्रलाई धेरै लोक सङ्गीत कोसेली छाडेर जानुभएको छ।
अब पालो भएको छ पश्चिमाञ्चल प्रतिभा मूल्याङ्कन गर्नको लागि हाम्रा श्रद्धेय निर्णायकहरूलाई स्वागत गर्ने।
हे दुःख सुख गाउँ बेसी मेलैमा, गाउँ बेसी मेलैमा हिँड्छु म त फुलमै रानी करिमको खेलैमा, बलाम देवी थान।
फेवा जस्तो ठहराव, हिमाल जस्तै मनभरि अटाउने स्वरमा गीत पस्कन सक्ने गायक हुनुहुन्छ पुरुषोत्तम न्यौपाने। सेती जस्तै गहिरो पश्चिमेली भाका पस्कन सक्ने उहाँ आज हाम्रो कोलगेट इमेज लोक कलाकार सिजन 2 मा निर्णायकको भूमिकामा हुनुहुन्छ।
बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पा।
हे साँच्चै भन न लौरे दाइ, घाम बेसीमा कहिले झरेको? साँच्चै भन न लौरे दाइ, गलबन्दीलाई कति परेको?
साधना र मिठास भरिएको आवाज अनि गण्डकी नदी बगे झैँ कञ्चन गीतहरू शान्ति गुरुङको परिचय हो।
साँच्चै भन न लौरे दाइ, गलबन्दीलाई कति परेको? साँच्चै भन न लौरे दाइ, घाम बेसीमा कहिले झरेको? साँच्चै भन न लौरे दाइ, गलबन्दीलाई कति परेको?
हिमाल झैँ चम्किलो हाँसो अनि मिजासिली स्वभाव भएकी उहाँ आज हाम्रो कोलगेट इमेज लोक कलाकार सिजन 2 को निर्णायक हुनुहुन्छ।
हे मायाले हो कि मलाई सारी राम्रो फाइबरको पछ्यौरी मलमलको।
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, छुट्ने कुरा नगर है सानो, तिमी छेउ र मुटुको यो ढुकढुकी चल्छ। हे आत्मासँग कसरी
दशकभन्दा लामो समय सङ्गीतमा समर्पण गर्नुभएका सङ्गीतकार, सङ्गीत संयोजक, गायक हुनुहुन्छ बीबी अनुरागी।
कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा मन जल्छ, के छुट्ने रुमाल धोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
व्यक्तित्व अनि सङ्गीतको धेरै विधामा आफ्नो पृथक अनि गुणस्तरीय अस्तित्व प्रमाणित गरिसक्नुभएका उहाँ कोलगेट इमेज लोक कलाकार सिजन 2 को पोखरा अडिसनमा निर्णायक हुनुहुन्छ।
श्रद्धेय निर्णायकहरूले आसन सम्हालेसँगै सुरु हुन्छ कोलगेट इमेज लोक कलाकार सिजन 2 को पोखरा अडिसन।
कोलगेट इमेज लोक कलाकार सिजन 2 को पोखरा अडिसन सुरु भइसकेको छ र मसँग चाहिँ हाम्रो फर्स्ट त्यसै गरी सेकेन्ड कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँहरूसँग एकैछिन कुराकानी गरौँ। तपाईँको नाम?
मेरो नाम चाहिँ शुभ नाम कमल गुरुङ।
शुभ नाम कमल गुरुङ। तपाईँको?
हजुर, मेरो नाम सन्तोष खाँड।
कहाँबाट आउनुभयो?
हजुर, म तनहुँबाट, अब खैरेनबाट।
तनहुँबाट, अब खैरेनबाट।
हजुर।
तपाईँ
हजुर, म स्याङ्जा वालिङबाट।
कतिको एक्साइटेड हुनुहुन्छ? अब तपाईँ त फर्स्ट कन्टेस्टेन्ट होइन, भित्र गएर गीत गाउनुपर्छ, तयारी कतिको रहेको छ?
तयारी अब ठिक ठिकै छ भनौँ।
तपाईँलाई हेर्दा त नाच्नुहुन्छ जस्तो लागिरहेको छ, किनभने यस्तो यस्तो गरिरहनु भएको छ होइन।
अब हल्का यस्तो प्रोग्रामहरूमा अलिकति चलपल, अलिकति यसो रमाइलो, एक्चुली आफूलाई पनि अलि रमाइलो लागिरहेको हुन्छ, कतिखेर पालो आउँछ गीत गाउने भन्ने आफूलाई अलिकति मुड फ्रेस भइरहेको हुन्छ, त्यही भएर। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र।
अझ प्रयास गरेर सङ्गीत सिकेर फेरि सिजन 3 लाई तयारी गर्नुभयो भने धेरै राम्रो हुन्छ है।
हजुर।
काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, ढाका टोपी काँधैमा गलबन्दी, हातभरि फुरा उठ्यो जोरको दाली खन्दा, मेरो जुनी यसै बिट्यो भेट होला कि भन्दा।
अलिकति सिकाइ कम हो।
हजुर, एकदम सिकाइ कम हो। तपाईँलाई चाहिँ एकछिन चाहिँ म यो येल्लो कार्ड चाहिँ देखाइदिन चाहन्छु। नमस्ते।
नमस्ते।
भाइको चाहिँ शुभ नाम?
मेरो नाम सन्तोष पौडेल।
कहाँबाट आउनुभयो?
म यहीँ रत्नचोक।
ल सुरु गर्नुहोस्।
हे झर्यो फुल ओइलेर प्याउली झैँ, ओइलेर प्याउली झैँ, रुँदै हिँड्छु चैतको न्याउली झैँ, सुन खानीमा सुन।
यदि तपाईँलाई अपग्रेड गर्न सक्ने भयो भने हामी विचार गरेर पछि निर्णय दिन्छौँ। प्रतीक्षा सूचीको एउटा शान्तिजीको विचार के छ?
एकदम।
म पनि तपाईँसँग सहमत छु।
नमस्ते।
नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, म म्याग्दीदेखि।
शुभ नाम?
मेरो नाम यामबहादुर थापा मगर। हजुर हजुर, म्याग्दीमै बस्ने।
म्याग्दीमै बस्नुहुन्छ? ओहो, त्यसो भए त म्याग्दीको भाका सुन्न पाइन्छ है आज। ल सुरु गर्नुहोस्।
है, सुरु गर्नुहोस्।
नभेटेको मायालाई धेरै भो, आजै भो भेट हेरेको हेरै भो, बल्लै भो भेट।
बल्लै भो भेट। ट भन्नुहोस् त एकचोटि।
बल्लै भो भेट।
नो, बल्लै भो भेट, फेरि ट।
फेरि त नै भयो।
बल्लै भो भेट।
स्वर चढ्यो।
एकदमै शुद्धता, किन भन्दा त्यहाँको म्याग्दीको बोलीचालीको भाषामै शुद्ध यही हो भन्ने छ के त्यहाँ। तपाईँले मात्रै बिगारेको होइन, अरूले पनि त्यही भेत नै भन्ने चलन छ। तर गायक बनेपछि भेत हुनु भएन नि त है।
भेटलाई भेट भन्नु पर्यो, शुद्ध
मेलोडी राम्रो छ, शुद्धता एकदमै ख्याल गर्नु पर्यो, एकदम सिक्न पर्यो।
हे भाँचिने भो मगरको हाँगो, मगरको हाँगो, सुँगुर ल्याउ कि हो काट्नलाई ल्याउ रागो, कति राम्री हो मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
एकछिन चाहिँ तपाईँलाई हामी प्रतीक्षामा राख्छौँ, पछि चाहिँ तपाईँको चाहिँ चान्स आउन पनि सक्छ नआउन पनि सक्छ। दिदी के भन्नुहुन्छ?
ठिकै छ।
सम्झी फर्क साइलो दाइ आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन्न र।
मैले आवाजलाई तारिफ गर्दै किन भन्दा उहाँलाई पास गर्न म एकदमै इच्छुक छु है।
एकचोटिलाई चाहिँ तपाईँलाई चाहिँ मेरो तर्फबाट यस, दाजुको तर्फबाट पनि यस, दिदीको तर्फबाट
मेरो तर्फबाट नि यस। ल बधाई छ यहाँलाई।
सुधार्छु भन्नुहोस् है।
पोखरा अडिसनमा देखिएको सहभागीहरूको उपस्थितिले कार्यक्रम स्थलमा एक किसिमको गर्माहट थपेको थियो।
नखाम भने दुबईको ज्यान जानी नरौ मायालु।
यसै मेरो सारो मैरानी नसला चर्कन्छ।
रामदेव पुल
तराने बितिकै
बाँचे भेट मरे त यतिकै।
अर्को साल भेटौँला है।
नमस्कार।
नमस्कार।
बहिनीको शुभ नाम?
मेरो शुभ नाम रिता गेवाली।
आज कुन गीत गाउँदै हुनुहुन्छ?
म सरोज गोपाल वज्राचार्यले गाउनुभएको तोरी हरियो भन्ने गीत गाउँछु।
सुरु गर्नुहोस्।
सुरु गर्नुहोस्।
हे मायालुको मोहनी बोली मोहनी बोली, आज भन्दा सम्झुला झन् भोलि, तोरी हरियो माया लाउनाले बिचै परियो।
तपाईँ पहिलोमा पनि चाहिँ तपाईँ आउनुभएको रहेछ, यसपालि पनि आउनुभयो सिजन 2मा पनि। अब सिजन 3मा चाहिँ तपाईँ टप भएर चाहिँ आउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। अहिलेलाई मेरो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ मैले सरी भन्छु है।
नमस्ते, म तनहुँबाट पदम नेपाली।
हे माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ। माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लायो भन्थे भेट हुन पो हैछ।
सानैदेखि लोकगीतमा चासो राख्दै, लोकगीतहरू सुन्दै गाउँदै, मेलापात गर्दा, पानी पँधेरो गर्दा गुनगुनाउँदै, जिल्ला स्तरीय लोकगीत प्रतियोगितामा पनि प्रथम हुँदै आज यो कोलगेट इमेज लोक कलाकार सिजन 2 मा पनि आएको छु।
माझीदाई पोखरा फेवा तालको, लाउ माया साँचैको नलाम्बो ख्याल ख्यालैको।
अब हेरौँ कस्तो हुन्छ।
माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लायो भन्थे भेट हुन पो हैछ।
सँगै बाँच्ने हाँस्ने र बोलाने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन।
तपाईँको राम्रो छ, तर अहिले छानेर गएर फेरि उहाँ माथि गएर नि अड्किदिनु भयो भनेदेखि त समस्या हुन्छ, होइन?
जुन चाहिँ त्यो थुक निल्ने बेला थियो नि, ती सबै समस्या आए,
घरिघरि आयो कि त्यो।
अब चाहिँ यो प्र्याक्टिस चाहिँ गरेर राम्रोसँग चाहिँ तपाईँहरू खारिएर अर्को सिजनसम्ममा चाहिँ एकदम चाहिँ तपाईँहरू पर्फेक्ट बन्नुहोस्। अहिलेलाई चाहिँ मेरो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ यहाँभन्दा अगाडि बढाउन चाहन्न मैले चाहिँ मेरो हिसाबबाट।
न छ निद्रा न भोक छ निरमाया, तिम्रै चिन्ताले।
तिमी जुन ताराको माझमा कसरी
एउटा झुल्न कम गर्ने,
हजुर,
स्वर नफटाउने।
हजुर।
नमस्ते।
नमस्ते।
हजुरको नाम के होला?
दिपाली गायक।
दिपाली गायक। आहा, कहाँबाट आउनुभयो?
पोखरा।
कति वर्षको हुनुभयो?
7।
7 वर्षको। गीत गाउन आउँछ हो? कस्तो गीत लिएर आउनु भएको छ?
बोल माया।
ओहो, ल सुरु गरौँ।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइ आयौ काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
राम्रो छ नानो, पछि अझै प्रयास गर्दै गर्दै जाँदाखेरि मैले त अब किनभने यतिको पनि अहिलेसम्म आएको थिएन, मैले राम्रै मानिरहेको छु। तपाईँहरूको विचार पनि सुनौँ।
यो ट्यालेन्ट भन्ने कुरा खोज्यो भने पाइँदो रहेछ, होइन? रहेछ बाटुले चौरको ट्यालेन्ट। र अहिलेसम्म आउने जुन कन्टेस्टेन्टहरूमध्ये एकदमै कन्फिडेन्सका साथ गाउनु भएको छ। अझै गाउन इच्छा थियो नानुलाई, उमेर पनि बच्चै छ, त्यसैले गर्दा सबै गीत गाउन पाए हुन्थ्यो भन्ने चाहिँ उहाँलाई लागेको हुनसक्छ। मलाई त मन पर्यो।
ल नानु चाहिँ एकदम राम्रो चाहिँ गाउनुभयो, हार्दिक बधाई छ। अब धेरै प्र्याक्टिस गरेर चाहिँ काठमाडौँमा पनि जित्नुपर्छ है। ल अगाडि आउने,
ल आइहाल्ने।
ल बधाई छ नानी।
ल बधाई छ,
एकदम उज्जवल भविष्यको कामना।
नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभयो त?
म बागलुङदेखि।
कुन ठाउँबाट बागलुङको?
बागलुङ लेखानीदेखि।
लेखानीदेखि। अनि तपाईँको शुभ नाम?
बिन्दु सुनार।
सुरु गर्नुहोस्।
सुरु गरौँ बहिनी।
तिमीलाई थाहा छ भुल गर्छु के म, सम्झाइदेऊ न कहाँनिर छु के म, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ।
स्वर चाहिँ कोइलीकै जस्तो हो हैन, त्यसैले दिलबाट छोडेर नगाएको होला कसै कसैले, हैन?
बिन्दु बधाई छ।
Thank you.
ल बधाई छ, अझै धेरै मेहनत गर्नु होला है त।
पहिलो माया बसेको दरौँ, छुटो माया के गरौँ के गरौँ, ए दरौँ सिरुबारी माझ कटेरी।
स्केलमा गलत भयो के, गायकी एकदमै ठिक। पछि हामीले यहाँबाट सेलेक्सन गऱ्यौँ भने सुधार गरेर गाउन सक्नुहुन्छ?
सर हजुर।
गर्नुहुन्छ नि? अहिले चाहिँ सुर चढेको जस्तो लाग्यो मलाई, चाहिँ राम्रो लाग्यो बेबी सर।
मेहनत गर्नुहोस्, ल मेरो तर्फबाट पनि यस छ अहिलेलाई।
यहाँको शुभ नाम?
जया शाह थापा।
सुरु गर्नुहोस्।
सुरु गरौँ।
सिमसिम पानी पछ्यौरी भिजायो फेरि उनकै मायाले भिजायो चिसो चिसो।
तपाईँलाई चाहिँ प्रतीक्षा सूचीमा चाहिँ राखौँ कि भन्न चाहन्छु मैले।
हस्,
हे जो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाउँ कि विष पनि त्यही मायाले हँसाउने, त्यही मायाले रुवाउने, यस्तै रहेछ मायाको चिज पनि।
तपाईँ पक्का पक्की गायक बन्ने खालको कलाकार हो।
हजुर,
तपाईँलाई अग्रपङ्क्तिमा पठाउँदाखेरि प्रगति गर्छु भनेर पक्का पक्की योभन्दा राम्रो सुधार्छु भने म पास गरेर पठाउँछु।
एकदम एकदमै सर,
तर सुधार यत्तिकै पाराले उता फर्कने, निउरी पर्ने, लोसेमन्टो लाग्ने भने हुँदैन। गर्नुहुन्छ?
त्यस्तो हुँदैन।
तपाईँले चाहिँ यो छनौट भएको चाहिँ कार्ड पाउनुभयो।
हस्। लाखो माया अर्कैको चन्दा भो।
प्यारा तिमी परदेशमा गाडो बस्दा
आउँछ झल्को।
दसैँ महिना कोखमा राख्यौ।
अब यो गाउने काम चाहिँ सुन्दा सजिलो लाग्छ, गाउन चाहिँ गाह्रै हुन्छ।
नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नदेरीमा।
शान्तिजी, मेरो अनुरोध मान्ने भने यो दिउँ ग्रिन कार्ड।
Thank you.
हो,
हो,
एकदम
तीनवटा दिने कि एउटा दिने?
एउटा दिनु ल, म दिन्छु, आउनुहोस्।
Thank you so much sir.
ल, बधाई छ।
हाँसिली बहिनी कहाँबाट आउनुभयो?
बागलुङदेखि।
बागलुङैदेखि?
सबै बागलुङबाट आज बागलुङको जज आएको छ भनेर हो क्या?
हो कि क्या हो, त्यस्तै लाग्यो मलाई त।
होइन, स्याङ्जा पनि कम छैन नि सहभागी।
स्याङ्जा र बागलुङ।
पर्वत पनि कम छैन नि त, होइन?
हो, बहिनीको शुभ नाम?
विमला सुनार।
गीत सुरु गर्न सक्नुहुन्छ।
सकिन ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन।
सिजन 3 को लागि यहाँ एकदम तयारी अवस्थामा आउनु होला है।
हुन्छ हुन्छ।
धेरै शुभकामना छ।
दसैँ महिना कोखमा राख्यौ, दिनौसम्म माया दियौ, मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियौ।
तपाईँमा केही सम्भावना चाहिँ देखिएकोले हामीले चाहिँ यो एकछिन वेटिङमा चाहिँ राख्न चाहन्छौँ तपाईँलाई है।
जितको हाँसो, खाली हात हुँदाको खिन्नता, फेरि पनि लोकगीत प्रतिको माया र पालो पर्खाई अनि धैर्यता यी प्रतियोगीहरूको मान्नै पर्छ।
नमस्ते दाइ।
नमस्ते।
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 नाम भन्नुहोस्।
निश्चल गुरुङ,
कहाँदेखि आउनुभयो?
गोर्खा।
के गर्नुहुन्छ गोर्खामा?
अहिले चाहिँ जागिर हो,
जागिर हो? गाउने जागिर त होइन?
पहिला गाउँ थियो, अनि अहिले चाहिँ सशस्त्र प्रहरीमा जागिर भएको।
राष्ट्रसेवक,
हजुर
ए
राष्ट्रसेवक हुनुहुन्छ।
हजुर,
ल ल, अहिले छुट्टी लिएर आज त शनिबार छुट्टी होला नि त?
खुसी लाग्यो।
टिमै बसेको थिएँ म अहिले, त्यही भएर आज
ए ल ल।
सुरु गर्न सक्नुहुन्छ यहाँले।
जोर मादल बोकी मायाको गाउँमा सालै जो एकै चरण गाउँ भनेर आयो मनसँग त्यो मन मिले
सालै जो चोखो माया लाउँ भनेर।
यत्रो घुमाउने गीतमा तल माथिदेखि लिएर सबै कहीँ पनि नबिगारिकन हामी सम्भवतः शान्तिजीले पनि ताली मार्नु भएको छ, बीबीजीले पनि मार्नु भएको छ। फोर्स चाहिँ भित्रदेखि यहाँ नाभिदेखि निकाल्न पर्छ है। म चाहिँ मेरो तर्फबाट पास।
Thank you, धन्यवाद।
प्रगति गर्नुहोस्।
म चाहिँ केही बोल्दिनँ।
Thank you दिदी, धन्यवाद।
तिमी जुन ताराको माझमा कसरी टोलाउँछु साँझमा, सकिन जुन छुन, सकिन जुन छुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
एउटा झुल्न कम गर्ने,
हजुर,
स्वर नफटाउने है, अनि अब अलिकति अप्ठ्यारै भाका पनि हो यो है।
हजुर, हजुर, हजुर,
स्वर अभ्यास एकदम गर्नुहोस्, कलिलो उमेरको हुनुहुन्छ, अझै केही बिग्रिया छैन।
हजुर, हजुर, हजुर,
अहिले हामीले चाहिँ माथि पठाएनौँ मेरो निर्णयमा है।
हजुर।
पिरातीले बास गर्यो मुटुमा तिमीसँग, कसरी छुटु म स्याङ्जा थुम।
मधु बहिनीको चाहिँ स्वरमा माधुर्यता त छ होइन, तर अहिलेलाई अलिकति काँचो नै छ, किनभने तपाईँले चाहिँ भित्र मनबाट चाहिँ गाएको जस्तो चाहिँ भएन कि घाँटीबाट मात्रै गुनगुनाएको जस्तो सुनियो।
ए निस्तुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई धन्यवाद छ ए निस्तुरी मलाई छोडी जाने।
स्वर त मिठै मिठै छ नि, अब के गर्नु?
दुरा डाँडे साइलीको चिनो बाकसैमा हो वन भयो भन्दिनु दुरा डाँडे दाइ।
ठुलो समस्या के आइरह भने शब्द उच्चारण नै समस्या।
हजुर,
दुरा दारे दाई, दुरा दारे होइन नि, डाँडे दाई, यो सबैमा देखियो समस्या। यति राम्रा राम्रा आवाजका धनीहरू बागलुङका, चाहे बुर्तिबाङ, चाहे लेखानी, चाहे गलकोट, जहाँसुकै आए पनि यो क्लासै लिनपर्छ तपाईँहरूले।
शब्द उच्चारणमा
तपाईँ पछि जन्मने भाइहरूलाई पनि यो दुरा दारे दाई, निस्तुरी, यस्ता कुराहरू अत्यन्त सिकाउन पर्छ।
मार्सी धान काट है सानो, काट है सानो, दसैँ आयो कुटेर भात खानु काँचो रानी बेल।
सङ्गीत सिक्नु भएको छ?
भर्खर 15-20 दिन जति भयो।
तपाईँको त्यो गायकी देख्दाखेरि त्यस्तै लाग्यो कि तपाईँ केही सिक्दै हुनुहुन्छ त्यस्तो लाग्यो र एकदमै मेहनत गरेर गाउनु भएको छ।
हजुर हजुर,
बधाई छ यहाँलाई।
त्यसैले यहाँलाई धेरै धेरै बधाई छ, ल शुभकामना छ।
thank you.
राम्रोसँग काठमाडौँमा जाँदा राम्रो प्रस्तुति गरेर आउनुहोला है त। नाम के होला?
रन थापा, बागलुङ जिल्ला।
रन थापा, बागलुङ जिल्ला।
बागलुङ कहाँ
बागलुङबाटै आउनुभयो?
हजुर, भर्खरै हो,
भर्खरै
आएको पनि भर्खरै?
भर्खरै आएको। फेरि अहिले फेरि उयो रिटर्न हुने, फेरि भोलि बागलुङमै कार्यक्रम छ, त्यही भएर
ए
रिटर्न हुने हो?
ए
अच्छा, ल ल।
ल राम्ररी जानु होला। बागलुङ कुन ठाउँबाट आउनुभयो?
बागलुङ भकुन्डे।
बागलुङ बगुन्डीबाट? बगुन्डी कहाँ?
ल है, कुरो मिल्यो, कुरो मिल्यो।
रन थापा है।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिच हुन्छ र, जति सक्छौ तर्क मायालु।
अब रणबहादुर भाइ है, मेरो चाहिँ जिल्लावासी गाउँवासी, एउटै चाहिँ छिमेकी भाइ हुनुहुँदो रहेछ होइन।
हजुर,
तर जुन तपाईँले आज गाउनुभयो, आजको गायकीले तपाईँ छनौटमा पर्न चाहिँ सक्नुहुन्न।
हातमा एउटा घडी छ सानो।
तिमी गाउँमा म नेपाल सहर।
आमा तिम्रो दुधको भाराले नसरपोस्।
अझै अझै मेहनत गर्नुपर्ने देखियो। नमस्कार, कहाँबाट आउनुभयो?
मेरो घर त स्याङ्जा हो, अहिले चाहिँ सिर्जना चोकमा बस्छु।
ए, शुभ नाम?
बत्ती थापा मगर।
बत्ती, ओहो उज्यालो बत्ती जस्तै अघिबाटै चाहिँ यहाँ उज्यालो उज्यालो चाहिँ छिरिरहेको थियो होइन, बत्तीभित्र बसेछ।
त्यही भएर त उज्यालो भएर रहेछ।
अनि कहाँबाट चाहिँ कुन गीत गाउँदै हुनुहुन्छ?
शान्तिश्री परियारको घर छ तिनतले।
सुरु गरौँ है।
सपनीमा तिम्रै रूप देखिनी, तिम्रै रूप देखिनी, बिउजी हेर्छु डाँडैले छेकिनी, आओ घर छ तिनतले। न छ निद्रा न भोक छ निर्माया, आओ तिम्रै चिन्ताले। Thank you.
त्यो प्रत्येक शब्द खेलाइमा म मोहित भएँ।
अलिकति त्यो थेगो पछाडिको पार्टमा चाहिँ अलिकति अझै सुधार गर्नु यो गीतमा चाहिँ होइन, अरू गीत गाउँदाखेरि
फोर्स अलिकति बढाउन सिक्नु है। धेरै राम्रो, धेरै राम्रो, बधाई।
थोरै त्यो घुमाउने बेलामा तपाईँले अलिकति गाह्रो भएको छ, त्यति बेला मेहनत गर्नु होला है त।
अलि मेहनत चाहिँ गर्नुहोस्,
ल बधाई छ, कार्ड लिन आउनु होला। यता कार्ड लिन आउने हरियो कार्ड, बधाई छ।
यो लिएर जानु।
नमस्ते सर।
नाम के पर्यो?
मेरो सूर्य सुवेदी।
सुशीला कि सुरेश?
सूर्य सुवेदी।
सुशीला जस्तै छ है स्वर त।
माथिबाट को आयो सालाको पाता बजाउँदै।
कोलगेट इमेज लोक कलाकार सिजन 2 मा अब जहाँ पनि सँगसँगै जाने भनेर सब परिवारै आउनु भएको छ है यहाँ, तर भाग लिनको लागि नै हो। तपाईँको नाम?
म सुरेश गुरुङ।
मेरो नाम धनुषा गुरुङ रेखा।
हाम्रो धनुषाजी चाहिँ अलिकति हाँसिरहनु हुँदो रहेछ, सुरेशजी चाहिँ अलिअलि सिरियस हुनुहुँदो रहेछ होइन। जे होस् दुवैजना अडिसन दिनै आउनु भयो भने सपरिवार आउनु भएको छ।
हजुर,
अब यस्तो हुनसक्छ कि पहिलेको हाम्रो सिजनमा पनि कहिलेकाहीँ चाहिँ श्रीमानले पाउने श्रीमतीले नपाउने, श्रीमतीले पाउने श्रीमानले नपाउने हुन्छ होइन। हाम्रो सुरेशजीले चाहिँ यदि धनुषाजीले पाउनु भएन भने चाहिँ कस्तो हुन्छ?
ठिकै, खासै त्यस्तो हुन्छ, त्यो उतै दिने।
कार्ड पनि उतै दिने तपाईँ त्यसो गर्ने कि नै?
हुन्छ, जसले पाए पनि ठिकै छ।
आफूले पाएको त आफूले राख्नु
होइन, दुईटामा जसले पाए पनि खुसी छु म। हजुर।
माथिबाट को आयो सालाको पाता बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै।
राम्रो गाउनु भएको छ, मेलोडी पनि छ।
अहिलेलाई
चाहिँ यो प्रतीक्षा सूचीमा तपाईँ हुनुहुन्छ, ग्रहण गर्नुहोस्।
सकी छैन ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई गाह्रो रहेछ टर्पेर बाँच्नलाई, मर्छु बाँच्दिन।
धेरै अलमल नगरौँ, किनभने यो बीबीजीले उचालेको थियो।
हो?
हो, पक्का
पक्का
है।
ल, उज्जवल भविष्यको कामना छ है त।
पहिलो माया लाको माया
छुट्यो माया दसी धारा पुनरोए आमा।
मान्छे भन्दा ठुलो जात कुन छ र?
फेरि आउँदा सुधारेर।
कहाँबाट आउनुभएको?
म स्याङ्जाबाट।
ए, शुभ नाम?
मेरो नेत्रनारायण पराजुली।
सुरु गरौँ है।
सुरु गरौँ।
मार्सी धान काटे सानो, काटे सानो, दसैँ आयो कुटेर भात खानु, काँचो रानी बेल। कसैलाई के भन्दिन दाइ मैले करेमको खेल।
अहिलेलाई यो प्रतीक्षा सूचीको प्रमाणपत्र लिनुहोस्।
गायकी मात्र होइन, निकै धेरै विधामा पोख्त थिए केही सहभागीहरू।
अब धेरै धेरै धन्यवाद छ साथीहरू। अब छैन अब लोक कलाकार कार्यक्रम अडिसन रहेछ, अब मैले त अलिकति थाहा पाइहालेँ। त्यसपछि चाहिँ अब जाउँ जाउँ जस्तो मलाई लाग्यो। अब फेरि गीत के गाउने के गर्ने कस्तो अचम्मै भयो। फेरि मेरो ठ्याक्क मैले चाहिँ रेडियो सुनेको एउटा गीत फ्याट्टै आयो। त्यसपछि मलाई पनि माथि गएर छ्याप्पै चाहिँ एउटा गीत चाहिँ मैले चाहिँ गाइदिएँ। त्यसपछि मैले चाहिँ ग्रिन कार्ड पनि फ्याट्टै पाएर चाहिँ मैले तल आइसकेँ। तपाईँ बल्ल बल्ल मलाई चाहिँ देखेर आउनु भयो होला, मलाई येल्लो देखेर तपाईँले चाहिँ अलिक हेर्नु भएको जस्तो लागेर मलाई। हेर्नुहोस् तपाईँ, म गीत चाहिँ खतरा गाउँछु सुन्नुहोस् तपाईँलाई। अब चाहिँ मैले गीत के गाएँ भनेर भन्दाखेरि चाहिँ मैले गीत के गाएँ भनेर भन्दा राइजुमा झोका बसेर राख्यो कि राइजुमा भनेर फ्याट्टै त्यो गीत गाइदिएको। जजहरू टुवा परेर सात छक पऱ्यो, मैले फ्याट्टै दिइहालेँ, मैले ठ्याप्प लिइहालेँ, मैले तल झारिहालेँ। बडो रमाइलो भयो। अच्छा जस अब चाहिँ यो लोक कलाकारको चाहिँ प्रगति नै हुन्छ। अब चाहिने अब यो जिती पनि भयो।
चिने जानेकै अनुहार।
हजुर,
होइन त?
सिजन 2 1मा पनि
वानमा पनि आउनु भएको थियो है।
नाम के भन्नुभयो यहाँको?
मेरो चमबहादुर गुरुङ।
चमबहादुर गुरुङ। ल गीत सुरु गरौँ।
भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले, हितैको मायालाई छेक्यो डाँडैले।
आज चाहिँ तपाईँको यो गीत छनौट तपाईँलाई सुहाउँदो भएन कि, अथवा चाहिँ तपाईँको चाहिँ कुनै रुगासुगा लागेको दिन पर्यो कि, अथवा कुनै मुड अफ भएको दिन पर्यो कि?
होइन सर,
हो त्यति स्वर चाहिँ नि जम्दै जमेन कि, त्यति चाहिँ यो गीत चाहिँ तपाईँलाई चाहिँ नसुहाएको हो कि? एकछिन चाहिँ हामी सल्लाह गर्छौँ।
सायदै उमेरले पनि पाएको हुनुहुन्छ। कति वर्षको हुनुभयो? 49 वर्षको हुनुभयो, होइन?
पाएको हुनुहुन्छ, अग्रजै हो हाम्रो, होइन?
ल आउनुहोस्, अहिले हामी पुनर्विचार गर्छौँ।
यता फर्किनुहोस् हजुर, यता फर्किनुहोस्।
हामी यता छौँ।
कहाँदेखि आउनुभयो? बत्ती त झललै छ, हामीलाई देख्नुपर्ने, देख्नु भएन है?
होइन, यतैबाट हिँड्नुभयो, अब कता हो?
उतै हो कि बाटो?
क्यामेरा उताबाट खिचिएको छ फेरि।
बिन्दवासिनी।
यहाँको शुभ नाम?
शम्भुपुरी।
सुरु गरौँ।
बिसको खेती गरेर मायामा सारा जीवन धकेल्यौ छायामा झर्ने फुल रहेछ। तिमलाई मैले नजिकको सम्झनु मेरै भुल रहेछ।
कसैको बाउ छैन
लाको माया,
जति सक्छौ तर्क मायालु।
तपाईँको उज्जवल भविष्यको कामना गर्छु।
तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
नमस्कार, बागलुङको कलकटबाट म रेशम निर्दोष। मेरो बुवा चाहिँ एउटा टिचर हुनुहुन्छ। सबैको चाहना हुन्छ आफ्नो छोरोले पढेर केही गरोस् शैक्षिक क्षेत्रमा भन्ने चाहना राख्नुहुन्थ्यो। तर मैले चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्दै पछ्याउँदै अगाडि बढिराखेँ। पहिले त मलाई सपोर्ट थिएन, अहिले चाहिँ पछिल्लो समय मैले जिल्ला स्तरीय होस्, प्रदेश स्तरीय होस् अनि राष्ट्रिय स्तरीय होस्, जुनसुकै कार्यक्रममा पनि आफूलाई अगाडि बढाउँदै हिँडिराखेको छु, आइराखेको छु। मलाई अहिले सम्पूर्ण परिवारबाट मलाई सपोर्ट पनि छ।
मै दुखीलाई जहाँ बस्यो उहीँ राम्रो।
तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
आफ्नो स्वरलाई सुहाउँदो गीतहरू छान्नुहोस्, होइन, मन छुने गीतहरू।
छान्नु होला। यसमा पनि होइन, मेलोडीमा पनि धेरै राम्रो छ। बीबीजी के भन्नुहुन्छ, शान्तिजी के भन्नुहुन्छ?
पुरुषोत्तम न्यौपाने भनेपछि नामै काफी। हाम्रो रेस्पेक्टेड दाजु, आदरणीय दाजुले भनिसकेको कुरालाई हामीले काट्यो भने त हामीलाई चाहिँ के भन्ने अब,
ल आउनुहोस्, बधाई।
निर्णायकमै नबस्दा भयो होइन?
सबैले सहमति जनाउनु भयो, एकदम रेशम निर्दोषलाई हार्दिक बधाई छ।
निर्णय नै नबस्दा भइहाल्यो होइन। बधाई छ भाइ है, अझै चाहिँ प्रगति गर्नु होला,
हे लाइयो माया।
कठैबरी पाउने मायाको।
फेरि कोसिस गरौँ है।
कोसिस गर्नु।
नमस्ते।
हजुर नमस्ते।
नमस्ते। कस्तो लामो कपाल भएको बहिनी आउनुभयो नि त है। घर कहाँ पर्यो होला?
हजुर, मेरो घर घिरिङ गाउँपालिका तनहुँ।
सुन
तनहुँ।
हजुर हजुर, त्यही हो।
गेरिङ सुन्दरा, यो लामो कपाल भनेर हामी छोरा मान्छेले सिफारिस गर्न पाए पो हुन्छ त, छोरी मान्छेले लामो भन्नुपर्छ।
छिटो छिटो उछिनेको के उछिनेको अरू पनि छ नि, कानमा पनि छ नि, भन्नुहोस् न, हेर्नुहोस् त।
भनौँला भनौँला भनेको उताबाट ओभरटेक।
होइन, यो कपाल र चाहिँ कानको लागो साकोलाई चाहिँ
अति राम्रो लामो झुम्कना है,
अनि
भन्दा नि उहाँको चाहिँ
मैले झुम्कनाको तारिफ गरेँ। नाम सुन्न पाइएन कि क्या हो?
अनि नाम?
मेरो नाम निरा थापा हो।
हो निरा।
मिरा कि निरा?
निरा थापा।
निरा थापा,
निरा।
हजुर।
ल निराजी
ल सुरु गर्नुहोस्।
मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा।
हाम्रो निरा थापाज्यूले चाहिँ सुनको औँठी काटेर देऊ आधा भन्नुभयो। अब औँठी नै त चाहिँ यहाँले चाहिँ पाउन चाहिँ अहिले भर्खरै सक्नुहुन्न जस्तो लाग्छ मलाई, तर ग्रिन कार्ड चाहिँ पाउनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, है होइन र?
Thank you.
एकदमै मेहनत गर्नु है, काठमाडौँ पुगेपछि
ल ल बधाई छ है।
नमुछे आमा दही माटीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
मेरो हिसाबमा चाहिँ उहाँलाई एकछिन प्रतीक्षामा राखौँ होला
सोचौँ।
है।
नमस्ते।
नमस्ते नमस्ते, माइकमा
माइकमा माथि लानुहोस्।
मैले केही भन्नु भने मलाई भन्न नदिने होला, तपाईँहरू भन्नुहोस्।
भन्नुहोस्।
अब
तपाईँले कपाल लामो भए पो कपाल कति लामो भन्नुहुन्थ्यो, अहिले त अब रूपै राम्रो भन्नु पर्यो नि त, होइन? बीबीजी कस्तो छ?
त्यो मैले भन्नेवाला थिएँ।
हजुर
फेरि
शुभ नाम चाहिँ?
अस्मिता लामिछाने।
गाउनुभन्दा अगाडि मुड बनाउनुहोस् है, निर्धक्क भएर गाउनुहोस् है।
कति धाउँछौ अरब र मलाई चाहिँदैन धन, तिम्रो त साथ पाए फर्क मुगलानी।
बहिनीको गायकी राम्रो छ र पनि तपाईँको यो गायकी अलिकति कोरा नै छ। तपाईँ अलिकति सङ्गीत सिक्नुहोस् होइन, पोखरामा धेरै छन् नि सङ्गीतालयहरू, त्यहाँ गएर सिक्नुहोला। मेरो तर्फबाट त तपाईँ सिजन 3 मा आउनुहोस् भन्छु, एकदम तयारी भएर।
नमस्ते सर।
ओहो,
कहाँदेखि आउनुभयो?
म तनहुँबाट।
नाम के पर्यो?
मेरो सूर्य सुवेदी।
सुरेश? सुशीला कि सुरेश?
सुवेदी, सूर्य सुवेदी।
सुशीला जस्तै छ है स्वर त।
होइन, म सूर्य सुवेदी नै हो।
त्यस्तै स्वर आँगाम्नी हो।
म यही स्वरमा गाउँछु भन्दिनँ, म मेरै स्वरमा गाउँछु, यो लेडिज स्वर हो।
ल एउटा मजा छुट्टै। नाम के भन्नुभयो यहाँले?
मेरो सूर्य सुवेदी।
आहा,
अङ्ग पनि अभिन्न अङ्ग, किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन आउँदैन।
ल त यही गीतलाई अहिलेको स्वरमा, मसिनो स्वरमा।
अङ्ग पनि अभिन्न अङ्ग, किन आँसु लुकाउँछ मसँग, घाम जस्तो चम्किलो जुन आउँदैन।
बरु मैले चाहिँ हाम्रो सूर्यजीलाई चाहिँ एउटा सुझाव दिन चाहेँ, तपाईँले चाहिँ एउटा लोकदोहोरी एल्बम निकाल्नुहोस्, लेडिज भोकलको पैसै तिर्नु पर्दैन, आफै गाउनुहुन्छ नि।
ए एउटैले काम गर्यो नि है, छोरा मान्छेको पनि आफै गाउने, महिलाको पनि आफै गाउने।
आफै।
त्यति बेला सहयोग गरौँला, अहिले सकिएन है।
निर्णायकहरूले प्रतीक्षामा राखेका प्रतिस्पर्धीहरूबाट सन्तोष पौडेल, सुरेश गुरुङ, नेत्र नारायण पराजुली र सरोज पौडेल दोस्रो चरणका लागि छनौट हुनुभएको छ।
र बबला, कोलगेट इमेज लोक कलाकार सिजन 2 को पोखरा अडिसन पनि सिद्धियो।
हजुर।
अब दिनभरि म दौडधुप देखेँ होला, मेरो मेहनत गर्ने बानी फेरि एकदमै अब खटेरो लाग्ने बानी मेरो होइन।
ओहो, तिमी मात्र काम गर।
तिमीले पनि हल्का फुल्का खट्यौ, अब त्यसको उच्च कदर हुन्छ, त्यस्तो केही त्यस्तो त छैन। अब दिनभरिको अनुभव चाहिँ के भयो तिम्रो, कस्तो रह्यो?
सुरुमा चाहिँ मलाई तिमी जस्तो लाग्यो, त्यसपछि चाहिँ म जस्तो लाग्यो क्या मलाई।
वा दामी। अनि कस्तो त्यो भने के हो?
त्यो भनेर चाहिँ सुरुमा मलाई एकदम झ्याउ लाग्यो, किनभने सुरुमा मैले तिमीलाई देखेँ, त्यसपछि बिस्तारै बिस्तारै मलाई म जस्तो फिल हुन लाग्यो, राम्रो लाग्न थाल्यो या त्यो कुरा।
यस्ता कुरा नगर, क्लोजिङ गर।
ओके, अब साँच्चै क्लोजिङ गर्ने बेला भइसकेको छ र यो रसाकसी केही सुख केही दुःख र हाँसोको मेलसँगै अब पनि हामीले पोखरा अडिसनबाट बिदा माग्ने बेला भइसकेको छ।
तर पनि अन्य ठाउँहरूको अडिसन लिएर तपाईँहरूमा आउनेछौँ। हामीलाई फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरूमा पनि भेट्न सक्नुहुनेछ। आजका लागि बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार।
नमस्कार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो